टासी देलेक। शेर्पा किदुक युएईद्वारा आयोजित मेमो च्यालो, च्यालो हो, चोलो होइन, चिलो होइन, च्यालो। यहाँ आज अब अलिकति फेरि यो आयो, यसले आउने बित्तिकै कडा बोल्यो पनि भन्न सक्नुहुन्छ। आजको यस कार्यक्रमका प्रमुख अतिथि महोदय, विशेष अतिथिज्यूहरू, हाम्रो निमन्त्रणालाई स्वीकार गरेर पाल्नुभएका विभिन्न सङ्घ संस्थाका अध्यक्ष प्रतिनिधि तथा यस हलमा उपस्थित सम्पूर्ण शेर्पा दाजुभाइ तथा दिदीबहिनी लगायत अन्य लोसार प्रेमीहरूलाई म पासाङ शेर्पा आफ्नो तर्फबाट र शेर्पा किदुक युएईको तर्फबाट सबभन्दा पहिला स्वागत गर्न चाहन्छु र एकचोटि फेरि तपाईँहरूलाई टासी देलेक भन्न चाहन्छु। तपाईँहरू प्रायः सबैलाई थाहा छ, पासाङ स्टेजमा आउँछ, यसले आउने बित्तिकै स्वागत छ भन्छ, धन्यवाद भन्छ, अनि रमाइलो सुरु हुन्छ भनेर तपाईँले सोच्नुहुन्छ। हो, रमाइलो शेर्पाहरूको रगतमा छ। ननाचिकन शेर्पालाई लोसार त मान्दैन। शेर्पाले लोसारमा छमछमी नाचेपछि मात्रै त्यो लोसार एकदम भव्य रूपमा सफल भएको भनेर हामीले मान्दछौँ। हो, आज तपाईँहरूले नाच्न पाउनुहुन्छ, तर नाच्नलाई तपाईँहरूले 5-7 मिनटलाई चाहिँ इन्तजार गर्नुपर्ने हुन्छ, किनभने अब यहाँ कुराहरू धेरै कुरा खुस्किसकेको छ धागोहरू। अब त्यो धागोहरूलाई लपेट्नु पर्ने चाहिँ मेरो आजको लागि मेरो चाहिँ दायित्व भएको छ। दायित्व नम्बर 1 के भएको छ भने अघि मैले भनेको जस्तै यहाँनिर हाम्रो यो सम्बोटा लिपि होइन, यो नेपाली लिपि हो। तपाईँहरू जुन नेपाली शब्द भन्नुहुन्छ यो त्यही नेपाली लिपि हो, तर दुई तिनजना साथीहरूले प्रष्ट आधा च पुरा ठुलो या पुरै लेखेको छ, च्या भनेर लेखेको छ, तर यो च्यालाई च्यो र ची भनेर पढिदिनु भयो है। अनि तपाईँहरूले हामीलाई भन्नुहुन्छ तपाईँहरू नेपाली बन्नुहोस्। अब यो के हो, यो कुन चाहिँ भाषा हो यो? अब नेपाली तपाईँहरूले प्रश्न बोल्नुहुन्न अनि हामीलाई नेपाली बोल्नुहोस् भन्नुभएपछि अनि हामीले के कहाँ हामी कहाँ जाने? अर्को दोस्रो कुरा के छ भने तपाईँहरू जहिले पनि जातको कुरा गर्नुहुन्छ यार, शेर्पा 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 जातको। आज यहाँ शेर्पा शब्दको यति वर्णन सुनेर मेरो यो थेप्चो नाक पनि यति लामो भयो, म झन्डै आफै बाहुन भएको एकछिन। तर यो व्याख्या भनेको आज एक दिनको लागि मात्रै हो। जस्तो मैले यो मेरो चाहिँ छुवा छ, यो मैले वर्षमा एक दिन मात्रै लोसारको दिन लाउँछु, म एकदम गर्व गर्छु म शेर्पा भनेर। त्यस्तै आज चाहिँ वर्षमा एक दिन शेर्पाको बारेमा वर्णन सुन्दाखेरि साँच्चै म झन्डै झन्डै बाहुनै भएको छु आज। त्यही भएर अब बाहुन त अलिकति बाठो हुन्छ है, तर मैले बाहुन भनेर तपाईँहरूलाई मैले होच्याएको चाहिँ होइन, बाहुन अलिकति बाठो हुन्छ, त्यही भएर म पनि अहिले बाहुन बनिसकेको हुनाले अलिकति बाठो कुरा गर्छु म पनि। तपाईँले भन्नुभयो तपाईँ नेपाली भएर सोच्नुहोस्, हो म नेपाली भएर सोध्छु, तर कहिले? जुन दिन राज्यले मेरो लोसार पर्वलाई हामीले टुँडिखेलमा मनाउँदाखेरि आफ्नो खल्तीबाट पैसा हाल्नु पर्दैन, राज्यले पैसा दिन्छ, त्यो दिन म नेपाली भन्छु। राज्यले एकै थरीको दसैँ, तिहार, तिज जस्तो कार्यक्रममा एउटै समुदाय, इभन शिवरात्रिमा पनि राज्यले पैसा दिन्छ, मना है तिमीहरू भनेर। तर हाम्रो लोसार मनाउँदाखेरि हामीले हरेक शेर्पाको घर घरमा गएर 1000 रुपियाँ 2000 रुपियाँ डोनेसन उठाउनु पर्छ, अनि बल्ल गएर हाम्रो लोसार मानिन्छ। अनि हामी शेर्पाले फेरि त नेपाली भनेर भन्नुपर्ने कसरी हुन सक्छ? त्यो यो एउटा कुरो हो। अर्को कुरो, मेरो भाषा अघि मैले भने यो किदुक भनेको दुःख सुख भनेको शेर्पा भाषामा, तर अधिकांशले किदुङ भन्नु पर्छ। म कहाँ छ यहाँनिर? छ म छैन नि। अनि हाम्रो भाषा चाहिँ तपाईँहरूले अशुद्ध भन्ने, अनि ए तँ शेर्पा तैँले चाहिँ अशुद्ध बोल्ने भनेर हामीलाई उल्टो लाउने, यो पनि त अलिकति चेपेको कुरा हो। अर्को कुरा एकदम दुःख लाग्दो कुरा हो, नेपाली भएर सोच्नुहोस् भन्छ। कसरी नेपाली भएर सोच्ने? राज्यले न मेरो भाषालाई मान्यता दिएको छ, न मेरो धर्मलाई राज्यले सम्झिन्छ, न चाहिँ मेरो वेशभूषालाई राज्यले सम्झिन्छ। अनि म नेपाली भन्नु के को लागि? मेरो बाउ बाजेले मेरो पुर्खाको जग्गा जमिन छ, अथवा मैले आफ्नो पसिनाले काटेर किनेको जग्गाको एउटा लाल पूर्जा हुँदैन, म नेपाली भन्नुपर्ने? बडा दुःख लाग्दो कुरो छ। लाल पूर्जा हुनु मात्रै नेपाली हुनु होइन। त्यो लाल पूर्जा त अहिले 21औँ शताब्दीमा तपाईँसँग पैसा छ भने अमेरिकामा जग्गा किनेर अमेरिकामा पनि लाल पूर्जा बनाउन सक्नुहुन्छ। अनि अमेरिकन भन्ने नि, विश्वको शक्तिशाली देशको कुरा गर्ने नि, किन नेपाली कुरा गर्ने? नेपाली हुनलाई त हामी सबैलाई बराबर हुनु पऱ्यो नि। हाम्रो चाहिँ आदरणीय दाई क्याप्टन विजय लामा दाईले भन्नुभयो जय चन्द्र सूर्य, जय चन्द्र सूर्य। ठिक छ, चन्द्र सूर्यले मात्रै नेपालको पहिचान दिएको छ। त्यो चन्द्र सूर्यको ढोका सट्ट खोलेर भित्र हेर्नु बखुलाको बसिरहेको हुन्छ। अनि चन्द्र सूर्यलाई पनि पहिचान दिनलाई बखुलाको भित्र बसेपछि हाम्रो शेर्पाहरूको त्यहाँ हाम्रो शेर्पाको चाहिँ इन्भल्भमेन्ट नभइकन चन्द्र सूर्य पनि पुरा हुँदैन। डेराज दाइले भन्नुभएको जस्तै शेर्पा एउटा हात हो, गुरुङ एउटा टाउको हुनसक्छ, खस आर्य खुट्टा हुनसक्छ, सबै मिलेर बन्ने त हो। तर यहाँ सबैको कुरा हुँदैन। खालि के हुन्छ, नेपाली भएर सोध्नुहोस् को हो नेपाली। समग्रमा डेराज दाइले भनेको चाहिँ सबैको समष्टिगत पहिचान त नेपाली पहिचान हो, होइन? कुनै एउटा मात्रै मान्छे त नेपाली होइन नि। अब अघि साथी दाइले भन्नुभयो, हो म बाहुन हो, मेरो नाक चुच्चो छ, सबैले चिन्छ, थाहा छ। सिबी दाई एक्लै बाटोमा लुगुर लुगुर यसरी हिँड्नुभयो भने विदेशी छक्क पर्छ, यो पक्का मलबारी हुनुपर्छ या बङ्गाली हुनुपर्छ। उहाँलाई नेपाली भन्न पनि मसँगै नाक थेप्ने भयो भने ए यिनीहरू चाहिँ नेपाली होला है भन्ने मान्छे छ। यहाँ बाहुनको पहिचान दिन पनि हामी थेप्चेसँगै नभइकन उहाँहरूको नेपाली पहिचान हुँदैन भने हामी थेप्चेलाई अधिकारविहीन बनाएर नेपालमाथि लाग्नु सक्दैन। त्यस्तै अर्को एउटा महत्त्वपूर्ण कुरो म भन्न चाहन्छु, जुन कुरो चाहिँ नि 2017 को अक्टोबर महिनामा नेपालमा विश्व शेर्पा सम्मेलन हुँदैछ। त्यो विश्व शेर्पा सम्मेलनमा चाहिँ नि हाम्रो युएबाट पनि शेर्पाहरूको प्रतिनिधित्व हुन्छ र विश्वको 42वटा देशबाट चाहिँ शेर्पाहरू जाँदैछन्। त्यसमा पनि मलाई एउटा भन्नुपर्ने कुरोहरू के छ भनेदेखि जो शेर्पाहरू आफ्नो धर्म परिवर्तन गरेर कुनै तेस्रो धर्ममा पुगेका छन्, उहाँहरूले अहिले चाहिँ शेर्पाहरूको चाहिँ नि समुदायमा आफ्नो चाहिँ नि के खाले भूमिका हुने अथवा शेर्पा समुदायभित्र चाहिँ नि उहाँहरूले कसरी चाहिँ नि सहयोग गर्न सकिन्छ र शेर्पा समुदायभित्र उहाँको के स्थान हुन्छ भनेर धेरै चाहिँ नि मागहरू राख्नुभएको छ। म यही फोरमबाट, यही मञ्चबाट उहाँहरूलाई के भन्न चाहन्छु भने शेर्पा समुदायलाई सहयोग गर्नका लागि अथवा शेर्पा समुदायभित्र आफ्नो स्थान जमाउनका लागि पहिला आफू शेर्पै हुनुपर्छ। जो मान्छे धर्म परिवर्तन गरेर गयो त्यो शेर्पा हुन सक्दैन। त्यसको जातमा थर शेर्पा होला, त्यसको जात शेर्पा होला, तर त्यो भित्री मनबाट शेर्पा हुँदैन। किन भनेदेखि नि म शेर्पाले अब ओ माने पेपे हुँ भन्नु पऱ्यो भने त उसले त हलेलुया भन्नु पऱ्यो है। अब मैले चाहिँ लामा कुन चाहिँ सुन भन्दाखेरि त उसले त ओ my God Jesus भनेर टाउको उठाउनु पर्ने हो है। अब मैले आफ्नो धर्म संस्कार गर्नको लागि गुम्बा छिर्दाखेरि ऊ चर्चतिर छिर्नु पर्ने हो। अनि म मेरो अन्तिम संस्कारमा मलाई जलाउँदाखेरि त उसलाई त गाड्नु पर्ने भयो नि त। अनि जब धर्म रीतिरिवाजै मिल्दैन, शेर्पा किदुक यो किन यहाँ किन गठन भएको? वर्षमा एकचोटि लोसारमा नाचगान गर्नलाई त हामी जम्मा भएको होइन नि। शेर्पा भाषा, संस्कृति, धर्म, वेशभूषा, कलाको संरक्षण गर्न, जगेर्ना गर्न शेर्पा किदुक युई खोलेको हो। त्यसै गरी शेर्पाहरूको सङ्घ संस्था विश्वभरि शेर्पा भाषा, कला, संस्कृतिलाई जगेर्ना गर्न खुलेको हुनाले जो मान्छे आफ्नो धर्म परिवर्तन गरेर गइसक्यो त्यो मान्छे त्यो संस्थाको मेन मुख्य उद्देश्यबाट बाहिर गइसक्यो। र जो मान्छे शेर्पाको उद्देश्यबाट बाहिर गइसक्यो त्यो मान्छे शेर्पा होइन, त्यसले शेर्पा समुदायमा कुनै पनि स्थान पाउनु हुँदैन र पाउँदैन पनि। अब यति भन्दाखेरि अब अलिकति मेरो चाहिँ दुई चार शब्दहरू लामो पनि भएको हुनसक्छ, सायद तपाईँहरूलाई बोर पनि भएको हुनसक्छ, सायद भोक पनि लागेको होला। त्यही भएर चाहिँ अब चाहिँ यो गर्मागर्मीको माहौललाई यहीँ समापन गर्दै म सम्झिन चाहन्छु हाम्रो स्पोन्सरहरू हुनुहुन्छ Asha foundation, Sun and Moon travel, media partner motion media group र मिडिया पार्टनर dcnepal.com लगायत यो हलमा उपस्थित हुनुभएको सम्पूर्ण व्यक्ति र लोसार प्रेमी दाजुभाइ तथा दिदीबहिनीहरूलाई म आज यहाँ उपस्थित भई यो कार्यक्रमलाई भव्य र सभ्य रूपमा चाहिँ सफल पार्न सहयोग गरिदिनु भएकोमा हार्दिक धन्यवाद पनि ज्ञापन गर्न चाहन्छु। र केही छुट्यो छैन नि, अनि केही छुट्यो भने सोध्नु पऱ्यो नि साथीहरूलाई। र यहीँबाट चाहिँ अब यो औपचारिक कार्यक्रम समापन भएको घोषणा गर्दै सांस्कृतिक कार्यक्रम चलाउनको लागि आशिष पुरुष र मेसी सिंह ठकुरीलाई स्टेजमा निमन्त्रणा गर्न चाहन्छु, माइक हस्तान्तरण गर्न चाहन्छु। अब तपाईँहरूको बोरिङको समय समाप्त भयो, रमाइलो समय सुरु भयो।